समृद्धि र आत्मनिर्भर बागलुङको लागि स्थानीय उत्पादनलाई प्रोत्साहन गरौँ भन्ने नारासहित बाग्लुङमा कृषक र विद्यार्थीहरूलाई फलफूलका बिरुवाहरू वितरण गरिएको छ। बागलुङ जिल्ला जैमिनी नगरपालिका 2 निवासी सुजन सापकोटाले विगत 3 वर्षदेखि जिल्लाका विभिन्न माध्यमिक विद्यालयका विद्यार्थीहरू र ओडा स्तरमा रहेका किसानलाई गरी करिब 11,000 फलफूलका बिरुवा वितरण भइसकेको छ। जलवायु परिवर्तन न्यूनीकरण तथा उत्पादनसँग जोड्ने उद्देश्यसहित सुरु गरिएको यस अभियान अन्तर्गत अघिल्लो वर्ष मालिका मावि, सिगाना मावि, सुन्तला चौर मावि, जनता मावि, सर्वोदय मावि, जनशिक्षित मावि लगायतका विद्यालयमा एक विद्यार्थी एक सुन्तला एक कागती अभियान सञ्चालन गरिएको थियो। कृषिमा स्नातकोत्तर गरेका सापकोटाले कालीगण्डकी नदी किनारदेखि ढोरपाटनको शीर्षसम्मको भूभागको हावापानी र माटो अनुसार मिल्ने फलफूलका बिरुवा वितरण गर्ने जानकारी दिए। उनले हालसम्म सुन्तला, कागती, टिमुर, किबी, एभोकाडो, लिची, श्रीखण्ड, अम्बा लगायतका बिरुवाहरू वितरण गर्दै आएका छन्। हाल विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले पढ्दै सिक्दै पढ्दै कमाउँदै भन्ने कार्यक्रम मार्फत वितरण गरिएको सुन्तला र कागतीका बिरुवाबाट कृषि ज्ञान प्राप्त भइरहेको बताएका छन्। विद्यार्थीहरूलाई आफ्नै मातृभूमिको माटोसँग चिनाउने र त्यसमा आबद्ध गराउने उद्देश्यले थालिएको अभियानले घर गाउँमा बढ्दो बसाइसराईको कारण बाँझो बन्दै गएको जमिनलाई उत्पादनसँग जोड्न मद्दत पुग्ने बताइन्छ।